Hello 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 and welcome back to my channel guys. फेरि पनि म आइसकेको छु नयाँ भिडियो लिएर। अनि हजुरहरूको खबर के कस्तो छ है? मेरो चाहिँ खबर ठिकै छ भन्नु पर्यो, धेरै सन्चो पनि भन्न मिल्दैन, ठिकै छ। अनि चट्ट अहिले चाहिँ म फेरि कहाँ जाँदैछु भन्दाखेरि चाहिँ, आज चाहिँ म कहाँ जाँदैछु भन्दा फेरि पनि गाइज म बुवा घरै जाँदैछु। आज आमाले फोन गर्नुभएको थियो है, आमाले फोन गर्नुभएको थियो, त्यहाँ केही बिजुलीमा समस्या आयो भनेर फोन गर्नुभएको थियो, बिजुली नै छैन भनेर। अनि हेरौँ त्यहाँ गएपछि थाहा हुन्छ के कस्तो, बिजुली नआएको हो कि अब त्यहाँ स्विच झरेको हो कि होइन। अहिले चाहिँ म साइकलमा जाँदैछु। दाई हाम्रो अर्को दाई पनि जानुभएको छ, हाम्रो अस्ति नैको दाई सिटीमा जानुभएको छ, त्यही साथीभाइहरू अलि उहीँ गएर भेट्नुपर्छ। टेन्सनको माहौल भयो यहाँ चाहिँ, फेरि अब टेन्सनकै माहौल भयो है आमा। यता हाम्रो यहाँ साथीको घर र उहाँ पर हाम्रो बुवा घरमा चाहिँ लाइनै छैन अरे, अनि यता अरू घरमा चाहिँ छ अरे। अब यहाँ के यहाँ उहाँ बिग्रेको हो कि के हो के हो, अफिसमा फोन गरेर बोलाउनु पर्ने रहेछ, हाम्रो हातले चाहिँ काम नहुने रहेछ होइन आमा?
अफिसमा फोन गर्दैदेखि यो लाइनको पैसा पनि लिँदैन। बिचरा ऊ त के गर्नु
होइन उसलाई त मैले यतिकै ल्याएको, जम भनेर, जम त के रहेछ भनेर ल्याएको।
ल्याएको थियो कि
सबैतिर छ हौ, यो दुई घरमा मात्रै छैन।
छैन।
के भएछ त त्यसो भए?
बिजुली अफिसमै फोन गर्दा
अब बिजुली अफिसमा फोन गरेर चाहिँ हामी अब काम गर्नुपर्ने भयो त्यस्तो।
बुढा बुढी मात्रै छन्, अँध्यारो हुन्छ बेलुका।
यहाँ त जोडिरहेछ त, जोडिएकै छ यहाँ त, त्यहाँ त जोडिरहेछ, त्यहाँ त जोडिएकै छ, उहाँ मजाले जोडिएको छ।
हेर्नु के भएको, यही चाहिँ लाइन के गर्छ?
अब यहाँबाट
ऊ परेको चाहिँ बत्ती हेर्नु, हिजो अस्ति सडक बत्ती नै बल्दैन थियो, आज रात हाम्रो बल्यो।
ए भनेपछि यता जाने करेन्ट त्यहाँ छ भनेपछि यताबाट तानेको छ नि त तपाईँहरूको होइन? यो त डाइरेक्ट यहीँबाट रहेछ, यो यताबाट रहेछ।
यो तारबाट चाहिँ यो घर हाम्रो घरको सबै बिग्रियो, हामी दुई घरको धेरै बिग्रियो।
यो तारबाट चाहिँ सर यस्तो हुँदै त्यहाँको तारले चाहिँ हाम्रो बुवा घरको लाइनमा जाने हो। अनि यो घरमा भनेको चाहिँ यहाँबाट यस्तो यो तार हुँदै यो घरमा आउने रहेछ, तर खै के भएको भएको। अब बिजुली अफिसलाई फोन गर्ने, फोन गरेर अनि यस्तो यस्तो भएको छ प्रब्लम भनेर भन्ने, अनि आइहाल्छ त।
अनि अफिस
यो खोइ के भएन, यो अरू घरमा चाहिँ छ,
त्यही त बोलाइदिनु भयो। अरूले पत्ता लाउँदैन, माथि चढ्नुपर्छ अनि अरू कहाँ छ सबै।
अरूको घरमा सोधेको छ अरे, मजाले छ।
ए गोपाला घरदेखि सोध्दै आएको छ यताउति सबै।
ए कहाँ किनेको त खोइ त चप्पल लगाएको आमा तपाईँले, चप्पल खोइ त त्यो।
चप्पल उहाँ बुवा भात खानु चाहिँ यहाँ छन्, कता हिँडेको देखाइदिनु भनेर
ए
सुइरो लिएर आएको के बनाउँछु बिचरा।
अब यो माथिबाट बनाउनुपर्छ, माथिबाट कल गरेर बोलाउनुपर्छ।
वरिपरि हो भने त बनाउँछ लाइनले।
साथीभाइले त्यही अब बुवा घर निस्क्यौँ, बुवा घर आइसकेपछि त बुवा घर निस्किनै पर्ने हुन्छ।
बिजुली अफिसमै बोलाउनु पर्छ बुवा भात खानु।
अनि त्यहाँ गएर के कस्तो एक्टिभिटीहरू हुन्छ त्यही हो आज। ल त मान्छे नै बोलाउनु पर्ने अवस्था आयो यहाँ चाहिँ। यहाँ चाहिँ उयहाँनिर चाहिँ रातो बल्नु पर्ने हो क्या, यहाँ लाइन आउँदाखेरि त्यहाँनिर चाहिँ त्यसमा चाहिँ रातो बल्छ, हो त्यहाँ चाहिँ रातो बल्छ। अब त धेरै जान्ने, हामी नजान्ने मान्छे धेरै जान्ने भएर हुँदैन नि त होइन।
हो त नि।
फेरि अर्को के बिग्रियो भने
होइन, यो भित्र बत्ती चाहिँ के गर्दाखेरि बल्छ? यो पनि निक्लेको थियो त।
उयो त माथि चढाइदिएको नि त उयो
यो आएको उताको बनिरहेछ।
होइन, उताको मुनि रहेछ।
अनि यो जान्ने भएर फेरि के गर्दो रहेछ यो फेरि? कहाँबाट बत्ती
अब त्यही आमा खाना खाँदै हुन्छ अहिले, पल्लो घरमा पनि जानुपर्ने हुन्छ एकचोटि, पल्लो घरमा पनि चेक गर्छु म के कस्तो रहेछ, त्यहाँ आएको रहेछ कि रहेछ लाइन।
आफै झर्छ क्या अहिले?
त्यसपछि हामीले यो घरमा चाहिँ अब लाइन रहेछ हो, अरू सबै घरमा लाइन छ अरे, यो घर र त्यो घरमा मात्र लाइन छैन क्या। यहाँ चाहिँ बलिरहेछ रातो।
हाम्रोमा लाइन बिग्रियो, अब लाइन बनाउने मान्छे बोलाएको छु, यहाँ दिदी घरमा लाएर चलाउँदैछु म।
अब मान्छे बोलाएको छ, कल गरेर अनि बनिन्छ। गाइज म चाहिँ मस्त सुत्दैछु है अघि। हजुर
धेरै जाडो भयो होला भनेर मैले फ्यान लगाइदिएँ।
ए मस्त सुत्दैछु अनि कति लगभग पावर न्याप भनौँ न, लगभग 1-1.5 घन्टाको पावर न्याप लिएँ। अनि बिजुली पनि बनाइदिएछ पर, त्यहाँ अघि बनाइदिएको बिजुली चाहिँ आएर पोलमाथि यस्तो हल्लाइदियो अरे, हल्लाउने बित्तिकै लुज भएको थियो र टाइट हुने बित्तिकै लाइन चाहिँ आयो। बलिरहेछ यहाँबाट नदेखिँदो रहेछ मजाले, ऊ बलिरहेछ, यहाँ लाइन पनि आइसकेको अवस्था। अनि त्यही हो गाइस, र यसमा आमा र बुवाहरूसँग गफसफ गर्ने फ्रेस भएर अनि म यहाँबाट जानुहुन्छ, किनभने थेरापी पनि भ्याउनुहुन्छ, 3 बजे थेरापी जानुपर्ने छ। अनि त्यही हो, मजा आयो सुत्न चाहिँ। खानासाना खाएर टक्क खानासाना खाएर आएको थिएँ क्या म चाहिँ यता। अनि अब मैले बनाउने खाले बिजुली पनि रहेन रहेछ, अनि आएर बनाइहाल्छ नि भनेर म एकछिन ढल्केको, यस्तो मिठो निन्द्रा लाग्यो कि आहा। अहिले बुवाले यहाँ पङ्खा घुमिरहेको छ क्या हो यो, पङ्खा निभाएर मात्रै उठेँ क्या म झप्प यसो यस्तो हेरेको म त ला बेलुका भयो होला जस्तो लागेको थियो। यस्तो टाइम हेरेको 2:18 चाहिँ भएको रहेछ, दिलो भएको होइन रहेछ। त्यही साथीभाइहरू अब यहाँबाट हामी ओभर जसमा उठ्नुपर्ने हुन्छ है। तर कस्तो सुत्नु मजा आइरहेछ, उठ्नुपर्ने हुन्छ होइन, त्यही हो। यहाँ खाएर गएन भने त रिसाउनु हुन्छ त फेरि आउँदाखेरि।
अनि गरीमा त
आन्टी पनि आउनुभएको छ हाम्रो बुवा घरमा चाहिँ। अनि लाइन बन्ने हेर्नुभयो
चट्टै भयो।
मेरो भिडियो त नहाल्दै अघि हेरेँ मैले, एकदम नराम्रो आएको
किन कहिलेको हेर्नुभयो?
भयो भयो, चिया बना न पहिला।
त्यो अस्तिको क्या
अस्तिको त हालिसक्यो नि तपाईँको।
यो बुढेसकालमा मोबाइल हेरेर बिग्रिसक्यो।
ए केही हुँदैन,
खालि मलाई लाउँछ बाँदर नाचेको हेर्छु बिहान,
फ्रेस भयो साथीहरू, मुख सुख धोएर,
बाँदर नाचेको हिँड्थे। अनि त्यहाँ कहाँ सुत्केरी भयो भने फलान सुत्केरी भयो,
मुख सुख धोएर फ्रेस भयो। भिडियोमा आउँछ क्या आन्टी यस्तो टिभी युट्युबमा आउँछ यसरी भिडियो गर्दाखेरि।
कहाँबाट देखियो भनेको के अरे फोटो देखियो अरे, कहाँ कसको बर्थडे भन्छ।
मरिदिएर मुख पनि खुम्च्या हाँसेको निस्किएछ, दाँत सबै देखियो।
त्यो अनि हेर्नुभयो भिडियो गीत गाएको,
हेरेँ त अघि हेरेँ
अनि मुख चाहिँ हेर्दिनँ भन्ने
अनि के हुन्छ अब जस्तो छ त्यस्तै देखिन्छ नि, अब के गर्नु र अब।
हो त।
त्यसै गरी हाँसेको हुन्छ, जस्तो छ त्यसै देखिन्छ नि।
मलाई हेपेर पाएको
मेरो नि हल्का हिँडेको खल्च्याङ खल्च्याङ देखिन्छ।
मलाई मोबाइल हेर्दिनँ है,
कन्या आमा चिया बनाउ चिया।
तँलाई हेपेर नि हेपेर के के भन्दै हाँसिरहेछु नि त, हाँस्यो क्या सबै निस्केछ।
हो मुख हेर्छु म खालि टिभी
कसले कसलाई हेरेर?
तँलाई बुवालाई यसो देखाएको निस्केछ।
अनि ऊ चाहिँ यता भित्र बस्छ नि।
मलाई छोरा हाँस उठेको होइन नि त नि,
के हुँदैन त्यस्तो।
गीत सिकाइदिएको।
अब मुख सुख
अनि अब चिया खाएर चाहिँ जानुपर्ने हुन्छ है त यहाँ।
फेरि बाबुको त एउटा
बस्नु आन्टी, भित्र गएर बस्नु नि, आउनु।
आज रूपजङ कट्टल बलिरहेको कि म त
ए लाइन चाहिँ आयो फाइनली। ल यसरी चट्ट लगाएर फेरि गयो भने चाहिँ त्यो मान्छेलाई नभेटी गयो क्या, भेटेर चाहिँ यसो गफ गरेर
रुखमान
सिटीमा बोल्दा त नि बोक्रो गर्दा म त कालो छ।
जानु पर्छ। त्यही त चिया पो ल्याएर दिनुभयो त हामीलाई त नि।
भान्साघर सहिलो, भान्साघर सहिलो हुँदा त के अरे नमिठो हुन्छ त नि।
हाम्रो रुपेश पनि त्यति भन्दैछ चिया दिए दियो भनेर।
यहाँ लुचेर लुचेर म बिमारी भएर मर्न आँटेको।
के भन्छ र?
चिया सुरुक्क मुखमा हालेर नि यी हामीले त चिया पो दियो त भन्दैछ उसले, कसलाई भन्छ खोइ।
होइन यो गर्ने हो, यो भिडियो गरेको हो क्या मैले, यो चाहिँ अहिले भ्लग बनाउँदै हिँड्छु नि त मैले।
हामीले कमाले त दाउराले हान्छ, कमाला छाले यति भन्यो भने त यो कहाँ हाल्छ।
अब भयो है, अब चाहिँ नखाउँ है धेरै, के के पकाउँदै हुन्छ पनि अब बल्ल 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 आएको, अब नखाइगयो भने रिसाइहाल्नुहुन्छ फेरि।
अब यसले भिडियो हालेको क्या यो सबै त्यो बिरालो कराएको पनि निकाल्छ यसले।
अलिकति
ओ आमाले त फेरि मुरै पो ल्याउनु भएछ त।
ल्याउ खाऊ न म मकै त केही गर्दैन, खाऊ न।
ए मुरै अरे मकैको फुल।
सविताले ल्याइदिएको छु कि अस्ति, आज अस्ति 2 दिन
कति हुन्छ नि
ल
भुट्यो,
म यति जति
ए तातो रहेछ,
अलिकति आज रोटी हाल बिहान त खाँदा खान्छौँ नि
यति यति उसले खान्छ, यति म खान्छु बिहान।
चिया खाजा बनायो भने हामीलाई
हामी,
अनि चियासँग खाएर स्वाद पनि हुँदो रहेछ भन चाहिँ।
त्यो बिरालोलाई खै अलिकति दिउँ।
मिठो हुन्छ तर दाँतै छैन।
तर यो ए यसले त छोड्नु, त्यही बिरालो मकै बनाएर त आएको त
खान्छ त्यसले। ए बिरालो पनि मकै खाने बानी भएछ ल यो।
हामी सुतिरहेको हुनु। यो चाहिँ घर वरिपरि रोटी र मकै त यस्तो मन पराउँदैन त।
बिरालोलाई मकै र रोटी त भुट्नै हुँदैन मकै। के तपाईँ खान्न?
हाम्रो पनि दिनुपर्छ,
म त अहिले भर्खर भात खाऊ, राख्ने ठाउँ पनि छैन हौ।
हाम्रो दिए खानु नि, हाम्रो दिए पनि दिनुपर्छ।
त्यो
खानु नि भयो, खानु नि।
यो बिरालोलाई जुत्ता हाल्नु
बोरा मान्छे
आमाले झन् कस्तो माया गरेर पकाएर ल्याएर दिनुभएको तपाईँलाई।
के त यस्तो माया
त्यहाँ चिया अडिन्छ र बा?
मैले माया गरेर त्यो अस्ति बोले मैले बोलेर देखाइदियो कमला, कस्तो उसमा बोलेको सबै
त्यो गर्ने बेला यसो बोक्ने
बिरालो खाएको पनि देखाइदियो, बिरालो खाएको पनि निस्किरहेछ,
निस्केछ, गीत गाएको निस्केछ।
लौ न बिरालोले मकै खान्छ अरे, अचम्मै।
बाबुलाई त देखाएको थियो कि मैले यसो गरेर त्यो पनि निकालेछ।
ल
बिरालो खाएको यहाँ नि त बिरालोले।
मासु चाहिँ खान्छ खाँदैन आमा यो बिरालोले?
मासु भेटे खाँदैन।
के खाँदैन
ए बा भेजिटेरियन बनाउनु भएको छ कि भनेर।
ऊ वर्षा भयो।
हामी कति ठुलो देखिन्छ नि बिरालो, हेर्नु कति ठुलो देखिन्छ
मकै रोटी मात्र खाने हो कि?
म जता जान्छु त्यता बिहान उठेपछि जान्छ है, पछि एक्लो हिर्काउँछु भने पछ्याएर जहाँ गयो कि त
बिचरा है।
यो बिरालोलाई मैले लान खोजेको मसँग आउँदै आएन क्या,
बिरालो समात्न
हाम्रो घर लगेर पालौँ भनेको कि
भटनाइले लगाएको कि
ऊ आज धेर भएछ खाँदैन नि, भेट्यो बिहान मात्रै खाँदैन क्या।
मुसाले साह्रै दुःख दियो क्या।
अन्त मुसा चाहिँ आउँदैन बिरालो पाल्यो भने
अनि पक्रिन खोजेको अस्ति हातैमा नआएर ढाकेको भाइ भने।
भटनाइलाई बोरामा हालेर बल्ल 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 समात्दा त हालिदिएको थिएँ।
मैले कुटेर काउ खेलाइदिएको, उसले त उसो त ऊ त्यहाँ दिएन भने यो बुढी औँला टोक्छ।
त्यहाँ त दिनै दिनँ समाउनु, मलाई पनि दिँदैन।
होइन। अर्को खै
कस्तो नअम्लो
त्यो रुपेशको भेष हो, त्यो चिप्लेछ कि
कति बज्यो?
कसको
कुन चाहिँ मेरो भेष छ अरे यहाँ?
मलाई थाहा छ।
अस्ति रविनाले ऊ समाति चाहिँ के अनि खोजेर ल्याएर राखिदिएको
कहिले
कुन चाहिँ यो सेतो?
त्यो सेतो हो,
ए मेरो होइन, यो बुवाकै हो।
होइन,
मेरो त होइन,
होइन होइन, अस्मितको होला त्यसो भए।
कसको पनि मेरो होइन।
राखिरहनु नि। ल आमा गयो ल, म गएको ल।
तेरो होइन।
अब आज गीत सेट पनि नगाउनु अब, आज अर्कोचोटि गाउनु अब।
ल
आन्टीलाई त नदेखाउनु अरे होइन? होइन ल बा गएँ म।
आन्टी पनि खिचेर लैजाऊ।
होइन अघि खिच्न त खिचिरहेको छु।
भरे मोबाइलमा हाल्नु।
होइन लु त्यस्तो केही पनि हुँदैन।
अस्ति बिमारी भएर मर्नु
म त मरि हाँसेको त चार कस्ता फलमेटा।
ल गाइस अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ, घरै जानुपर्ने हुन्छ। भतिजले अघिदेखि मलाई फोन गरेको रहेछ, साइकल त अलरेडी रेडी। त्यही हो गाइस, यही अहिले बाटोमा इन्ड गर्नुपर्छ।
लुगा पनि फेरि कस्तो।
आजको लागि भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है। अब जे कामको लागि गएको थिएँ त्यो काम त मैले गर्दा गर्दिनँ। अब त्यो चिया र मकै खान गयो जस्तो बगर चाहिँ होइन। अनि 1-1.5 घन्टा सुत्यो भने अनि त्यही हो। अब फोन गरेर बोलाएपछि त जानु पऱ्यो नि त, के भएर छ कसो भएर छ भनेर बुझ्न त जानु पऱ्यो। अब बुझ्दा मैले गर्दा अब त्यो इलेक्ट्रिकको काम भनेको जे पाए त्यही त्यो नजानेर गर्नु पनि हुँदैन नि त साथीभाइहरू, आगो लाग्न सक्छ, जे पनि हुनसक्छ होइन, मान्छे नै मर्न पनि सक्छ, धेरै त्यस्तो केसहरू पनि सुनिरहेको हुन्छौँ हामीले। अनि त्यही भएर बाहिरको मान्छे बिजुली अफिसकै मान्छे आएर बनाइदियो, मेन काम त गरेर आयो, भिडियो पनि बनाइयो अलिअलि अलिअलि रमाइलो होला के कस्तो होला हेरिदिनु होला। त्यही हो, मन पराइदिए ठिकै छ, नमन पराइदिए अब के भन्नु र म होइन, जस्तो आउँछ त्यस्तै चाहिँ बनाइदिने हो। त्यही हो साथीभाइहरू, घर पनि आइसकेको अवस्था, अब थेरापी गर्नु जानुपर्ने हुन्छ। अनि त्यही हो, स्टे सेफ स्टे हेल्दी, फिटनेसमा ध्यान दिनु पऱ्यो, अनि सबैजना सन्चै रहनु होला है त।